गेजिङ जिल्लाका जनसाधारण महानुभावहरूको लागि यो बिहानीको समयमा एकदमै महत्त्वपूर्ण अनि जरुरी सूचना लिएर म अहिले हाजिर भएको छु। तपाईहरुले यस भिडियोलाई सक्दो सेयर गरिदिनु हुन अनुरोध पनि गर्दछु। तपाईहरुलाई स्वागत छ सिक्किम टाइडिङ्समा। विगत 15 तारिकको दिन गेजिङ जिल्लाका जिल्लापाल महोदय तेन्जिङ डी डेन्जोङपा अनि उहाँका टिमले आज एउटा भिडियो रिलिज गर्नुभएको थियो कि आज 17 तारिकको नोभेम्बर 2025 को दिन एउटा मक ड्रिल हुनेछ र बिहानीको समयमा र बेलुकीको समयमा एउटा आपतकालीन अभ्यास हुन गइरहेको छ। हुनसक्छ आज 9 बजेको समयमा र बेलुकीको समयमा एउटा गेजिङ बजार, टासिटिङ बजारतिर ठुलो साइरन लाग्न सक्छ, ठुलो साइरनहरू लाग्न सक्छ। तपाईहरु नअतालिन उहाँहरूले अनुरोध गर्नुभएको छ। हुनसक्छ आज अग्निशमन विभागका दमकलहरूको गाडीहरू तपाईहरुले प्रशस्त मात्रामा कुदेको देख्न सक्नुहुन्छ, या त अब एम्बुलेन्सहरू पनि प्रशस्त मात्रामा कुदेको देख्न सक्नुहुन्छ, या त कुनै पनि रेस्क्यु टिमहरू कहीँ भेला भएर एउटा नाटकीय रूपमा केही गरिरहेको, अभ्यासहरू गरिरहेको तपाईँहरू देख्न सक्नुहुनेछ। यो चाहिँ एउटा मक ड्रिल आज हुन गइरहेको छ र यो मक ड्रिल आपतकालीन अभ्यासमा हुँदै गरेको समयमा तपाईँहरू नअतालिन उहाँहरूले अनुरोध गर्नुभएको छ भने साथसाथै हामी जनसाधारण महानुभावहरूले भने यो मक ड्रिलमा सहभागी हुन एकदमै अनिवार्य छ, एकदमै जरुरी छ। किनभने मक ड्रिल या आपतकालीन अभ्यास तब गराउँछ जबकि कुनै पनि समयमा भविष्यमा इमर्जेन्सी परेमा, जस्तै कुनै घरमा आगो लागेमा या कुनै ठाउँमा पहिरो गएमा या त भुइँचालो आएर केही क्षति भएको समयमा हामी जनसाधारण मानिसहरूले, हामीले आम जनताले आफ्नो ज्यान साथसाथै अरूको ज्यान पनि हामी कसरी बचाउन सक्छौँ, कसरी जोगाउन सक्छौँ भन्ने एउटा अभ्यास, एउटा ट्रेनिङ आज सम्पूर्ण गेजिङ जिल्लाभरि हुँदैछ। यक्सोमदेखिको लिएर टासिङदेखि लिएर देन्ताम क्षेत्रभरि र जग्गा जग्गामा आज धेरै जग्गा यो मक ड्रिल भइरहेको छ र तपाईँहरू कसैले पनि नअतालिन हाम्रा जिल्लापाल महोदयले यो अनुरोध गर्नुभएको छ भने यसमा हामी पार्टिसिपेट भने हाम्रो एकदमै जरुरी रहेको छ। र सिक्किम एउटा पहाडी इलाका भएको कारणले गर्दाखेरि यहाँनिर पहिरो पनि गइरहेको थियो र आगामी भविष्यमा पनि पहिरो जाने सम्भावनाहरू रहेको छ र सिक्किमलाई एउटा सेस्मिक जोनमा पनि राखेको कारणले गर्दाखेरि भुइँचालो पनि आउने धेरै चान्सेसहरू रहेको छ भने सिक्किम अब खडेरी पनि लाग्न सक्छ र खडेरी लागेको समयमा आगलागी पनि हुने धेरै मौका चान्सेसहरू रहेको कारणले गर्दाखेरि हामीले योहरू भएको खण्डमा इमर्जेन्सी यस्तो कुराहरू आएमा, यस्तो आपतकालीन स्थिति आएमा हामी आम जनताले कसरी आफ्नो ज्यानलाई अरूको ज्यानलाई पनि हामीले बचाउन सक्छौँ भन्ने कुरोहरूको अभ्यासहरू उहाँहरूले आज हामीलाई देखाउनु भएको छ र देखाउनु हुँदैछ। बिहानीको 9 बजेको समयमा ठुलो साइरनहरू लाग्न सक्छ गेजिङ बजारतिर र बेलुकीको समयमा पनि यो अभ्यास जारी रहनेछ। र त्यसका साथसाथै गेजिङ जिल्लाका आम जनसाधारणलाई यो पनि सूचित गर्नुभएको छ, तपाईँहरू कसै पनि आज इमर्जेन्सी काम लिएर डिसी अफिसमा तपाईँहरू नआइदिनु होला, किनभने उहाँले अनुरोध गर्नुभएको छ। र आज किनभने डिसी साहबहरू, एसपी साहबहरू, जति पनि अफसरहरू हुनुहुन्छ उहाँहरू यो मकड्रिलमा आज व्यस्त हुने भनेर उहाँहरूले अगावै जानकारी गराउनु भएको छ। तपाईँहरू डिसी अफिस आज नआइदिनु होला र भोलि तपाईँहरू जान सक्नुहुनेछ। र यो बिहानीको समयमा यो जरुरी सूचना लिएर तपाईँहरू माझमा उपस्थित भइरहेको छु र आउने समयमा फेरि पनि अर्को समाचारको साथमा तपाईँहरू माझमा उपस्थित रहनेछु। हेर्दै गर्नुहोस् तपाईँहरू सिक्किम टाइडिङ्स।